कोही द्वन्द्व छैन। यो द्वैतवादी अद्वैतवादी, यो ऊ, सुख दुःख, राम्रो नराम्रो, नजिक टाढा, त्यो द्वैत कसरी हट्यो मलाई थाहा छैन है। यो लामो प्र्याक्टिसबाट हट्यो होला, किनभने प्रयास गरेँ मैले। गीताको 16औं अध्यायमा दैवासुर सम्पत्ति विभाग भन्ने छ। त्यो दैवी सम्पत्ति 26वटा र आसुरी सम्पत्ति 6वटा छ। त मैले त्यसमा साधना चाहिँ मैले त्यो 26वटा गुण कसरी आफूमा ल्याउने, सधैँ आनन्दमा भयो भने आनन्द नै ईश्वर हो। अब त सधैँ ईश्वरसँगै बस्ने अवसर पाइराखेको छु मैले। आध्यात्मिकतालाई व्यवहारमा कसरी ल्याउने त्यो चाहिँ नै एक्सपेरिमेन्ट मैले त्यति बेला गरेको थिएँ।
हाम्रो भगवद् गीतामा सन्तहरूले भनेको कुराहरूलाई व्यवहारमा ल्याउन त्यत्तिको सजिलो छ त बुवा?
इमान्दार रहनमा श्रीमतीको बहुत ठुलो योगदान हुन्छ। उसले मलाई पटक पटक धेरै मौकामा धेरै प्रलोभन आउँदाखेरि पनि उसले नमानेर मलाई सहयोग गरेको छ। मेरो श्रीमतीले लिएर पुट्टपर्ती धेरैचोटि हामी गयौँ, 9-10 चोटि गयौँ होला, र बाबाको दर्शन पाउँथेँ। बाबाको कृपा पनि मलाई निकै भएको हो।
किनभने हजुरलाई धेरै भड्काप जस्तो पनि मैले देखिनँ, जस्तो हजुर एक किसिमको भगवद् गीतामा दृढ हुनुभएको रहेछ होइन?
हजुर,
अनि फेरि यता जस्तो सन्तहरू महात्माहरू अवतारी पुरुषमा पनि धेरै हजुरले भड्किनु परेनछ, कसैलाई हेर्नु परेनछ भनेपछि यो किसिमको दृढता चाहिँ एउटा पूर्वजन्मको संस्कारले हो कि हजुरको आफ्नो व्यक्तिगत आचरण, इमान्दारिता, नैतिकता त्यो कारणले हो कि कसरी यो दृढता बढ्दै गयो त? अझै मैले दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। पुरीमा आज हामी यो सत्सङ्गको क्रममा छौँ। आज हामी यो नेपालमा धेरै वर्ष सेवा गरेर आफ्नो सेवाकै क्रममा आध्यात्मिक साधनाको पनि सुरुवात गरेर अहिले नेपालभन्दा बाहिर, हुन त विश्व ब्रह्माण्ड हाम्रो जो जहाँ रहे पनि आध्यात्मिक रूपमा आफ्नो साधना गरिरहनु भएको छ। अहिले अमेरिकामा बसिरहनु भएको छ। श्रद्धेय करिब 90 वर्षभन्दा पनि माथि कटिसक्नु भएको, 92 होइन बुवा,
93 वर्ष।
93 वर्षको बुवा हुनुहुन्छ। उहाँसँग म सत्सङ्ग गर्न जाँदैछु। श्रद्धेय श्री रामप्रसाद श्रेष्ठ बुवा, कार्यक्रममा स्वागत छ।
धन्यवाद है।
हजुरको संक्षिप्त परिचय, मैले हजुरको परिचय दिन सकिनँ, संक्षिप्त एकदम हजुरको छोटो परिचय।
मैले राष्ट्र सेवकको रूपमा विभिन्न पदमा काम गरेँ। सबभन्दा पहिला पुलिस आइपिएस ट्रेनिङ त्यति बेला इन्डियामा हुन्थ्यो। त्यो लोकसेवा आयोग मार्फत पहिलो ग्रेजुएटको हैसियतले म आइपिएस ट्रेनिङमा जान पाएँ। त्यहाँबाट आएर डिएसपी दर्जामा बहाल गरिदिएको थियो। त्यसपछि डिआइजी भएर आइजिपीमा बराल र म दुईजना कम्पिटिसनमा थिएँ। बराल आइजिपी भयो, म रिटायर भएँ। रिटायर भएपछि त्यसपछि राजाले फेरि मलाई जाँचबुझ केन्द्रमा राखिबक्स्यो। अनि त्यसपछि अञ्चलाधीशको प्रपोजल आएपछि मैले यो पोलिटिकल अपोइन्टमेन्ट मलाई मन पर्दैन, रेगुलर सर्भिसमा भए हुन्थ्यो भन्दाखेरि राजाले एक टर्मको लागि जाऊ, म नेक्स्ट टाइम रेगुलर सर्भिसमा ल्याइदिन्छु भन्नु भएर म गएको थिएँ। एकपटक अञ्चलाधीशमा म भेरी अञ्चलमा। त्यसपछि राजाले मलाई आफूले भनेअनुसार नेपाल गुप्तचर विभागमा निजामती सेवाको विशेष श्रेणीको पद सृजना गरेर मलाई त्यहाँ अपोइन्टमेन्ट गरिबक्छु। अनि त्यहाँ मैले 5 वर्ष सेवा गरेँ। 5 वर्षपछि अब 36 सालको विद्यार्थीहरूको आन्दोलन तपाईँहरूलाई याद छ कि छैन, त्यति बेला आन्दोलन भएको थियो, निकै चर्को आन्दोलन भएको थियो। आन्दोलन सकेपछि डिब्रिफिङमा मैले आफ्नो सल्लाहमा चाहिँ नि त्यो पञ्चायती व्यवस्था कोही काम लाग्दैन, बीपी कोइराला ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मैले सबभन्दा उच्च स्तरको जुन मिटिङ हुन्थ्यो दरबारमा त्यसमा मैले सजेस्ट गरेँ। अब त्यहाँ कसलाई कसलाई मन परेन।
अनि यो त काङ्ग्रेसी रहेछ भन्ने मलाई आक्षेप लाग्यो, मैले राजीनामा गरिदिएँ त्यहाँबाट। त्यहाँबाट फेरि प्रजातन्त्र आएपछि अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मलाई आयुक्तमा, त्यसपछि प्रमुख आयुक्तमा नियुक्त गरियो। त्यहाँ मैले 6 वर्ष सेवा गरेँ। त्यसपछि निवृत्त भएर मैले म 1-2 वर्ष काठमाडौँ बसिराखेको थिएँ। मेरो यहाँ कान्छी छोरी र कान्छा ज्वाइँ अमेरिकामा हुनुहुन्थ्यो। कान्छा ज्वाइँलाई क्यान्सर भयो, ओरल क्यान्सर जिब्रोमा। अनि उहाँले हामीलाई सहयोग गर्न आइदिनुहुन्छ कि भने 1 वर्ष र 2 वर्ष बच्चा थियो उहाँहरूको। हामीहरू दुईजना बुढाबुढी, काम थिएन त्यहाँ, यहाँ आएर उहाँहरूलाई मद्दत गर्नु भनेर आएको। ज्वाइँ अलिकति दिनपछि बितिहाल्नुभयो। अनि छोरीलाई मद्दत गर्न बस्नु पऱ्यो, यहाँ काम नगरी खान पाउँदैन, छोरीलाई काम गर्न अब छोराछोरी कसले हेरिदिने, हामीले हेरिदिन्थ्यौँ। त्यसो गर्दा गर्दै 2-3 वर्ष बित्यो। अनि यहाँको सिस्टममा हामीहरू बिस्तारै ढल्दै गयौँ। त यहाँ त बुढाबुढीलाई धेरै सुविधा हुँदो रहेछ। मैले पछि ग्रिन कार्ड लिएँ। ग्रिन कार्ड लिएपछि यहाँको सबै सुविधा पाउँदो रहेछ। त्यो सुविधाहरू मतलब बुढाबुढीलाई हामीलाई स्वास्थ्यको सेवा सबभन्दा बढी चाहिने हो। अमेरिकामा स्वास्थ्यको सेवा तपाईँ रिकग्नाइज हुनुभयो, यहाँको गभर्मेन्टले अप्रुभ गर्यो भने यति धेरै सुविधा छ, त्यो चाहिँ नि हामीहरूको लागि त ओभरवेल्मिङ, नेपालको लागि कल्पनै नगर्न सक्ने सुविधाहरू छ। ओल्ड एज पेन्सन पनि दिन्छ, अरू भत्ताहरू पनि दिन्छ। मतलब एउटा डिग्निफाइड अमेरिकनको हैसियतमा कसरी बाँच्न सकिन्छ भन्ने त्यो हैसियत क्रिएट गर्ने गभर्मेन्टको अब्लिगेसन हुन्छ। त्यो हैसियतको सेवाहरू पाएपछि अनि हामीहरू अब नेपालमा चाहिँ मेरो के थियो भने अलिकति इमान्दारी साथ सेवा गरियो, ब्याङ्क ब्यालेन्स थिएन। अब त्यहाँ रिटायर भए पनि म विभिन्न सेवामा भएको हुनाले police hospital, civil hospital, military hospital सबै फ्री थियो। तर फ्रीको अर्थ यहाँको जस्तो फ्री केही पनि छैन। त्यहाँ डक्टरले प्रेसक्रिप्सन लेखे पनि औषधि ल किनेरले भन्छ, त्यो त्यस्तो खाले फ्री, मतलब एक्सेस मात्रै फ्री थियो, अरू चिज केही त्यस्तो फ्री चाहिँ थिएन है। त म मेरो आफ्नो त्यति बेलाको जुन स्थिति थियो त्यसमा त्यहाँ मलाई बाँच्न गाह्रै हुन्थ्यो, ब्याङ्क ब्यालेन्स थिएन। त भगवान्ले कसरी यहाँ ल्याइ पुरा, म आफै आएको होइन, प्लान गरेर आएको पनि होइन, यहाँको सुविधाको बारेमा पनि थाहा थिएन मलाई केही पनि, यहाँ आएर मात्रै थाहा भएको। त्यसैले त्यो आफै हुँदै गएको व्यवस्था हो, त्यो अनुसार म यहाँ छु। यहाँ आएको पनि 23 वर्ष भइसक्यो। नेपालमा 4चोटि रिटायर भएर आएर यहाँ आएको पनि 23 वर्ष भइसक्यो, बाँचिरहेको छ, अब के गर्ने।
हजुरको जन्मस्थान
ए, मेरो जन्मस्थल सिराहा।
सिरा।
हजुर, सगरमाथा अञ्चल सिराहा हो।
हजुर।
मैले 9 क्लाससम्म त्यहाँ पढेँ, त्यसपछि दरभङ्गामा गएर मेट्रिकुलेसन गरेँ, त्यसपछि आइए पनि त्यहीँ गरेँ हो। 7 सालमा क्रान्ति भएपछि म नेपाल फर्केर क्रान्तिमा भाग लिएको थिएँ। त 15 वर्षको उमेरमा मलाई मन्त्री बनाइदियो त्यति बेला जनसरकार।
ए
त्यो बडीगार्ड, त्यो सवारीको लागि हात्ती दिएको थियो, के दिएको थियो त्यो।
अब अब अलिकति हजुरको आध्यात्मिक विषयतिर जान्छु म।
हजुर हजुर हस्।
अब जसरी यी कुरा गरिराख्दाखेरि चाहिँ हामी संक्षिप्त परिचय लियौँ, तर आध्यात्मिक रूपमा हजुरको बीजारोपण कसरी सुरुवात भयो त यो आध्यात्मिक क्षेत्रमा प्रवेश?
म चाहिँ नि केटीदेखि अलि किताब धेरै पढ्थेँ, धेरै विषय जुनसुकै विषय भेट्टाए पनि पढ्न चाहिँ छोड्थेन, म धेरै किताब पढ्थेँ। र पछि खास गरेर अलिअलि रुझान त थियो मेरो, ईश्वर के हो, हामी के हो, जगत के हो भन्ने। तर म डिआइजीबाट 35 वर्षको मेरो रिटायर भएँ भनिहाल्नु। त्यो कम्पिटिसनमा गर्दाखेरि अब त्यो हामी पहिलो ग्रेजुएट एन्टर गरेको हुनाले पुलिसमा एक किसिमले भुइँचालो नै गयो। हामीलाई यति ऱ्यापिड प्रमोसन दियो, यति छिटो छिटो प्रमोसन दियो, 35 वर्षको उमेरमा म रिटायर भएँ। गर्दाखेरि त अब 35 वर्ष म निराश चाहिँ भइनँ, मेरो मोरल डाउन पनि भएको थिएन। तर त्यति बेला अब एउटा सेवाको क्रम टुट्यो भने अलिकति निराशा त मनभित्र आउँदो रहेछ। त त्यसले गर्दा अलिकति आध्यात्मिकतापट्टि मेरो मन गयो। र मेरो एकजना गाउँले दाजुले मलाई शिवपुरी बाबाको आश्रममा लगिदियो, त्यहाँ एयरपोर्टनिरको।
अनि त्यहाँ गएपछि मलाई बेग्लै किसिमको इम्प्रेसन, त म रोजै जान थालेँ त्यहाँ, ध्यान गर्थेँ, बस्थेँ, मनमा शान्ति हुन्थ्यो। अनि उहाँको किताबहरू पनि पढेँ, अरू किताबहरू पनि मैले पढ्ने बानी छँदै थियो। त त्यही आधारमा उतातिर ढल्केर त्यसपछि म धेरै दिनसम्म रिटायर भएर बस्न पाइनँ। फेरि राजाले डाकेर मलाई जाँचबुझ केन्द्र इत्यादिहरूमा संलग्न गराएर कन्टिन्युसली 65 वर्षको उमेरसम्म मैले सेवा गरेँ हो। संवैधानिक अङ्गमा 65 वर्षसम्ममा रिटायर हुन्छ, त 65 वर्षसम्म सेवा गरेर म रिटायर भएको हो। त मैले आफ्नो अनुभवमा चाहिँ नि मेरो आध्यात्मिक दृष्टिकोण मैले जुन बनाएको थिएँ, आध्यात्मिक एउटा चरित्र जुन बनाएको थिएँ, त्यो चाहिँ मैले म अख्तियार दुरुपयोगमा हुँदाखेरि व्यक्तिगत रूपले पूर्ण रूपमा प्रयोग गरेँ मैले, र म सन्तुष्ट पनि छु त्यसबाट। आफ्नो आफ्नो किन त्यो आध्यात्मिकतालाई व्यवहारमा कसरी ल्याउने त्यो चाहिँ नि एक्सपेरिमेन्ट मैले त्यति बेला गरेको थिएँ, र म सन्तुष्ट छु आफ्नो किसिमले। म धेरै हजुर
आध्यात्मिकतालाई व्यवहारमा ल्याउँदाखेरिका कठिनाइहरू, चुनौतीहरू, त्यो हामीले जुन रूपमा शिवपुरीले बाबाले हाम्रो भगवद् गीतामा सन्तहरूले भनेको कुराहरूलाई व्यवहारमा ल्याउन त्यत्तिको सजिलो छ त बुवा?
सजिलो छैन, तर आफू दृढ प्रत्यय के भयो, कन्भिक्सन एउटा भयो भने, किनभने त्यसलाई एउटा जीवनशैली नै बनाइसकेपछि त सजिलो भइहाल्छ नि। हामीले आफूलाई त्यो किसिमले ट्रान्सफर्म गर्ने बित्तिकै त्यो सबै काम सजिलो हुन्छ। चाहना नै नराखेर सबैले सेवा दिने भावना राख्यो भने त त्यो सजिलो भइहाल्दो रहेछ। त्यसैले त्यो आफ्नो एउटा विचारको मात्रै परिवर्तन गर्ने आवश्यकता हुन्छ, दृष्टिकोणको मात्रै परिवर्तन गर्ने आवश्यकता हुन्छ। अहिले सांसारिकतामा जुन अप्ठ्यारो भन्छौँ त्यति बेला त्यो सजिलो हुन्छ। आफूलाई चाहिँ नि सांसारिक व्यवहार कसरी गर्छ त्यो कठिन लाग्छ, बरु यो साधारण व्यवहार सजिलै हुँदो रहेछ। त म चाहिँ त्यो मानेमा भाग्यवान मानेको थिएँ, ईश्वरबाट मलाई पुरा सहयोग प्राप्त भयो। साँच्चैको भित्रबाट म सन्तुष्ट प्रसन्न छु, कुनै कुराको आवश्यकता मलाई छैन, म चाहना छैन। गर्दाखेरि त अब त्यो के एउटा आध्यात्मिकताको अरू त्यसबाट हामीले एक्सपेक्ट गर्ने अरू के हुन्छ र? सधैँ आनन्दमा भयो भने आनन्द नै ईश्वर हो। अब त सधैँ ईश्वरसँगै बस्ने अवसर पाइराखेको छु मैले।
त्यो बेलामा हजुरले जुन कुरा गर्नुभयो अब दृढताको लागि, एउटा साहसको लागि होइन, किनभने अहिले पो हजुर 93 वर्षमा जुन रूपमा एउटा मथिरहनु भएको छ अहिले चाहिँ बसेर, तर त्यो बेलामा व्यवहारिक रूपमा हजुरका छोरा छोरी, सन्तान, श्रीमती, यता आफ्नो परिवार सबैतिर हेर्दाखेरि त्यो बेलामा हजुरलाई इमान्दारिता, नैतिकता, आचरणमा एउटा टिक्नको लागि ठुलो आधार चाहिँ के थियो त बुवा? किनभने मान्छेलाई कति कुरामा भ्रम भइरहेको हुन्छ नि त।
त्यसो त्यही त, त्यो हाम्रो सोचाइ हाम्रो विचार अनुसार हाम्रो जीवन आफै बन्दै जाँदो रहेछ र जस्तो हामीले सोच्यौँ त्यस्तै बाटो ईश्वरले प्रदान गर्दो रहेछ। मेरो आफ्नो अनुभव त्यही छ। त म अख्तियार पुगुन्जेलसम्म मेरो छोराछोरीहरू सबै हुर्किसकेको थियो। उनीहरू तिनैजना मैले एउटा म राष्ट्रवादीको नाताले देश छोडेर नजा भन्दै उनीहरूलाई भन्दाखेरि पनि तिनैजना अमेरिका आए। गर्दा हामी दुईजना मात्रै त्यहाँ थियौँ। भन्दाखेरि त त्यस्तो तपाईँले भने जस्तो पारिवारिक प्रेसर चाहिँ केही पनि थिएन। हामी केटाकेटीहरूको जिम्मेवारीहरू मुक्त भइसकेका थियौँ, दुईजना मात्रै थियौँ। दुईजनालाई धान्न सजिलै थियो। मेरो श्रीमतीले पनि मलाई पुरा सहयोग गरे हो। इमान्दार रहनमा श्रीमतीको बहुत ठुलो योगदान हुन्छ। उसले मलाई पटक पटक धेरै मौकामा धेरै प्रलोभन आउँदाखेरि पनि उसले नमानेर मलाई सहयोग गरेको चाहिँ नि दृष्टान्तहरू छ थुप्रो।
हजुरको धर्मपत्नीले कुनै आध्यात्मिक साधना, गुरु परम्परा वा कसैमा विश्वास गर्नुभएको थियो?
ऊ चाहिँ नि मेरो बिहा भएको, हाम्रो बिहा भएको 61 वर्ष भयो। त्योभन्दा पहिलादेखि ऊ साई डिभोटी हो, साई भक्त हो। त्यो साई बाबाको भजनहरू गाउँथ्यो। त्यति बेला मैले साई बाबाको नाम पनि सुनेको थिइनँ, म चिन्दा पनि चिन्थिनँ। त ऊ चाहिँ त्यसमा लागेको लागेकै र मेरो दृष्टिकोणले ऊ साँच्चैको भक्त हो, पुरा सरेन्डर गरेछ र आफ्नो चरित्र आफ्नो व्यवहार उसले सकेसम्म अरूलाई सहयोग कसरी गर्ने भन्ने दृष्टिकोण राखेर जिन्दगी काटिराखेछ। हामी दुईजना त्यसै गरी आफ्नो आफ्नो किसिमले आफ्नो रोलमा आफ्नो परिवारमा कोही बाधा केही बाधा पनि हुँदो रहेछ। उस्तै उस्तै दृष्टिकोण दुइटैको भयो भने दाल भात तरकारी खानेमा मात्रै त के समस्या हुन्छ र?
अब जस्तो हजुरले खत्तड बाबा, शिवपुरी बाबा, काली बाबा भेट्नुभयो, शिवपुरी बाबाको स्वधर्मलाई पनि अध्ययन गर्नुभयो, फेरि अब जस्तो पुट्टपर्ती साई बाबालाई पनि भेट्नुभएको रहेछ होइन हजुरले?
हजुर।
भनेपछि हजुरलाई चाहिँ एकदम कुनै पनि त्यसमा दृढ निश्चय, त्यो संशय किसिमको बुद्धि आयो कि आएन, एकदम दृढ निश्चय हुँदै गयो हजुरको साधनामा?
साई बाबाको विषयमा चाहिँ मेरो अलिकति संशय थियो। म अलिकति त्यति बेला आदि शङ्कराचार्यको पुस्तकहरू पढ्ने अद्वैतवादी थिएँ भन्नु पऱ्यो। त त्यति बेला अलिकति मलाई अप्ठ्यारो जस्तो लागेको थियो। तर मेरो श्रीमतीले लिएर पुट्टपर्ती धेरैचोटि हामी गयौँ, 9-10 चोटि गयौँ होला र बाबाको दर्शन पाउँथेँ। बाबाको कृपा पनि मलाई निकै भएको हो मैले देखेको। किन हामीहरू जाँदाखेरि बाबाले आफ्नै हातबाट प्रसाद बनाएर त्यहाँको विद्यार्थीहरूको हातमा पठाइदिने, कहिले के गर्ने, व्यक्तिगत उहाँको मप्रतिको दया माया धेरैचोटि प्रदर्शन गरेको मैले पाएँ त्यहाँ। म चाहिँ त्यति साह्रो उत्सुक थिइनँ बाबालाई भेटेर म यो सवाल सोध्छु, यो मेरो शङ्काको समाधान गर्छु भन्ने कहिले पनि लागेन। साधारण एउटा सिद्ध पुरुषलाई मैले भेटिरहेको छु भने त्यहाँ गएर मेरो धारणा उहाँप्रति झन् झन् प्रबल हुँदै गयो। किन त्यहाँ गएपछि उहाँको कर्मक्षेत्र पनि त्यही हो, जन्म क्षेत्र पनि त्यही हो र उहाँको खुबी के भने आफ्नो जन्मस्थान कहिल्यै छोड्नु भएन। एकचोटि अफ्रिका जानुभएको रहेछ जवान हुँदाखेरि, त्यसपछि कहिले पनि विदेश जानु भएन, आफ्नै थलोमा बस्नुभयो। सबै भक्तहरू त्यहीँ आएर उहाँको दर्शन गर्ने। त त्यो चाहिँ मलाई बहुतै एउटा मौलिक उहाँको परम्परा मैले देखेँ र उहाँले समाजको निमित्त धेरै काम गर्नुभएको छ। आध्यात्मिक मात्रै होइन, अरू सामाजिक रूपान्तरणको लागि पनि धेरै काम गर्नुभएको रहेछ उहाँको क्षेत्रमा। त्यो सबै मैले आफैले अध्ययन गरेर हेर्दाखेरि साँच्चैको म प्रभावित भएँ। त्यसपछि मेरो चाहिँ मेरो उहाँप्रति त्यति साह्रो विश्वास थिएन, मैले जाने पनि थिइनँ। त्यसैले त्यहाँ जाँदा मेरो छेउमा जो बस्थ्यो सबैलाई म सोध्थेँ, तपाईँ किन आउनुभएको भन्दाखेरि जसले पनि मेरो छोरालाई यस्तो भएको थियो, त्यो यस्तो भयो, राम्रो भयो, छोरीलाई यस्तो भएको थियो, मेरो श्रीमतीले मलाई यस्तो भएको थियो भन्छ। सबैको उपकार उहाँले इन्डाइरेक्टली गर्नुभएको मैले पाएँ। जतिले मैले सैकडौँ मानिसलाई मैले प्रश्न गरेँ, सबैले केही न केही बाबाले मलाई यो गरिदिनु भयो भन्ने बाहेक अरू केही पनि मैले सुनिनँ है। त अप्रत्यक्ष रूपमा त्यत्रो मानिसलाई सहयोग गर्ने, उनीहरूको बाधा फुकाउने, उनीहरूको समस्या समाधान गरिदिने त्यो शक्ति भएको व्यक्ति त साधारण मानिस हुन सक्दैन भनेर मेरो अनि उहाँप्रति लगाउ बढ्दै गयो। मेरो श्रीमतीले उहाँलाई सद्गुरु मान्थे, मैले पनि गुरु माने। अब गुरु भनेको ब्रह्मा विष्णु महेश सबै हो होइन। जति हामीले अनुसन्धान गऱ्यौँ भने पनि अब हामी आफै पनि ईश्वर हो, गुरु त झन् महाईश्वर भइहाल्यो। त त्यो हिसाबले मैले खप्तड बाबालाई पनि त्यही दृष्टिकोणले हेरे हो। र मेरो आफ्नो निजी अध्ययन चाहिँ म गीताको विद्यार्थी हो। मैले 50-60 वर्ष 60 वर्षदेखि निरन्तर गीताको अध्ययन गर्दै आएको छु। त्यो गीताको जुन मापदण्ड छ त्यसमा उहाँहरू पुरै उत्तीर्ण हुनुहुन्छ। सबै उहाँहरूको शिक्षा जति प्रवचन जे जे छ सबै त्यसैमा आधारित छ। त्यसैले मैले त कन्ट्रोभर्सी गर्न कोही ठाउँै देखेको छैन। त मेरो सम्मान मेरो आदर उहाँहरूप्रति त्यसरी बढ्दै गयो। सबै साधुप्रति त्यस्तै नै हो। शिवपुरी बाबाबाट म धेरै प्रभावित भएको थिएँ। यहाँ हैराखण्ड, यहाँ अमेरिकामा आएपछि हैराखण्ड बाबालाई मैले काठमाडौँ भेटेँ हो। तर यहाँ आएपछि उहाँको चेला, अमेरिकन चेलाहरूले मन्दिर, लक्ष्मी मन्दिर बनाएको छ यहाँ म बसेको ठाउँ 4 घन्टाको बाटोमा।
क्रेस्टोन भन्ने ठाउँमा पुरा कैलाश पर्वत नै छ। पुरा हिउँदमा गयो भने हिउँै हिउँ हुन्छ, साँच्चैको रमाइलो ठाउँ छ। त्यस्तो ठाउँ मन्दिर बनाएको छ। त हैडाखण्ड बाबाबाट पनि त्यही किसिमले प्रभावित भएँ। त धेरै साधुहरूलाई भेट्ने अवसर पाएँ मैले। साधुहरू म कहाँ आउनुहुन्थ्यो, कतिजना साधु बाटो खर्च दिए यता दिए भनेर कोही मानसरोवर जाने, कोही दामोदर कुण्ड जाने, कोही कता जाने भने म चाहिँ सहयोग गर्थेँ उहाँहरूलाई।
ए ए
उहाँहरूले त्यसको बदलामा मलाई पुस्तकहरू ल्याइदिने वेदान्त। मैले वेदान्तको अध्ययन गर्न थालेपछि उहाँहरूले नै मेरो शङ्काको समाधान पुस्तक मार्फत गरिदिनुहुन्थ्यो। त त्यो किसिमको योगदान, परस्परको योगदान मैले पाएको छ। त त्यो माने म आफूलाई लक्की ठान्छु।
अब जस्तो हैडाखान बाबासँग हजुरको साक्षात्कार कसरी भयो बुवा? हैडाखान बाबासँग
हैडाखण्ड बाबा चान्सले मेरो एकजना साडु दाई, त्यहाँ दिव्यमणि राज भण्डारी भन्ने एकजना एमपी पनि भएको थिए, उहाँको बुवा मेरो साडु दाई हो। त उहाँलाई क्यान्सर भयो र उहाँको अन्तिम अवस्थामा हैडाखण्ड बाबा कताबाट अप्रोच गरेर दिल्लीको 15-20 जना ठुल्ठुलो उद्योगपतिको साथमा उहाँ काठमाडौँ आउनुभएको रहेछ। त उहाँ त्यहाँ भेट्न आउनुभयो। उहाँ मेरो के अरे जेठान पनि व्यापारी, राम्रो व्यापारी हुनुहुन्थ्यो। त के सम्पर्क त्यो चाहिँ मलाई थाहा भएन। उहाँकै घरमा आउनुभएको थियो, त्यहीँ मैले दर्शन पाएको हैडाखण्ड बाबाको। र त्यसपछि उहाँको किताबहरू पढेँ, अरू अरू पढेँ। यहाँ आएपछि झन् विस्तारमा उहाँको अध्ययन मैले गर्न पाएँ।
अब हजुरको जीवनमा हजुरले किनभने हजुरलाई धेरै भड्काप जस्तो पनि मैले देखिनँ, जस्तो हजुर एक किसिमको भगवद् गीतामा दृढ हुनुभएको रहेछ होइन?
हजुर,
अनि फेरि यता जस्तो सन्तहरू महात्माहरू अवतारी पुरुषमा पनि धेरै हजुरले भड्किनु परेनछ, कसैलाई हेर्नु परेनछ भनेपछि यो किसिमको दृढता चाहिँ एउटा पूर्वजन्मको संस्कारले हो कि हजुरको आफ्नो व्यक्तिगत आचरण, इमान्दारिता, नैतिकता त्यो कारणले हो कि कसरी यो दृढता बढ्दै गयो त? अझै मैले यसलाई गहिराईमा लाँदैछु बुवा।
त्यो चाहिँ नि खै हो, स्वाभाविक रूपले त्यस्तै भयो। केटाकेटीदेखि नै म अलि हकी, म के अरे गाउँको स्कुलमा पढ्थेँ, त्यहाँ पनि सधैँ फर्स्ट गर्थेँ क्लासमा। त गाउँमा एउटा नमुना विद्यार्थीको रूपमा मलाई बहुतै केटाकेटीदेखि माया गर्ने गाउँले धेरै माया गर्थ्यो। त्यसले गर्दाखेरि मेरो प्रवृत्ति अलिकति बेग्लै किसिमको भयो कि मलाई कसैसँग भय चाहिँ हुन्थेन।
ए
राजासँग पनि काम गर्दाखेरि कहिले पनि मलाई भित्र कुनै किसिमको त्रास कुनै भय भएन। मैले तर्कमा राजाले भनेको विरोधमा पनि आफ्नो तर्क गरेर मेरो तर्कले जितेको धेरै घटनाहरू छ कि दरबारमा। त त्यस्तै हो के अरे, अब त्यो आफैले बनाएर हुँदैन रहेछ, यो स्वाभाविक रूपले कसरी बन्दै गयो। अहिले हेर्दाखेरि चाहिँ म चाहिँ त्यस्तै खाले रहेछु अब।
अनि लोभ र मोह पनि थिएन? लोभ अनि मोह,
हजुर,
लोभ मोह आसक्ति।
लोभ त म आफै आश्चर्य गर्छु। म साधारण परिवारमा जन्मेको मानिस, मैले मानिसहरू मेरो सेवाबाट प्रसन्न भएर अब इष्ट राख्ने भन्ने हाम्रो समाजमा चलन छ नि, त्यो हैसियतले विभिन्न किसिमले सहयोग गर्न खोज्थ्यो। सबैको सहयोग मैले लिएकोमा म अरबपति हुन्थेँ। अब जस्तो उदाहरणको लागि एकजनाले मलाई 150 बिघा जग्गा ले कि ले भनेर उसको केही काम छैन मसँग, मैले उसलाई केही गरिदिनु पर्ने छैन, मेरो यो बढ्ता छ, भूमि सुधार लागु हुन्छ जाइहाल्छ, त्यसैले तपाईँको नाउँमा राखिदिन्छु भन्यो। अनि त्यति बेला मेरो एउटा नातेदार नेपालगञ्जमा म अञ्चलाधीश हुँदाखेरि डाक्टर त्रिवेणी प्रधान भन्ने मन्त्री पनि हुनुभएको थियो। उहाँले मलाई तपाईँ हुन्छ मात्रै भनिदिनुहुन्छ, हामी सबै बन्दोबस्त गरिदिन्छौँ। मैले म कहाँको मानिस, मलाई खेतीमा इन्ट्रेस्टै छैन, मलाई चाहिँदैन। अनि जसले दिने हो आयो, मलाई चाहिँदैन है, म खेतीपातीपट्टि मेरो कोही आकर्षण छैन, मलाई चाहिँदैन जग्गा लिएर मैले के गर्ने भनेर बिन्ती गरेर फिर्ता पठाएँ। फेरि आउँछ हप्ता दिनपछि मैले उहाँलाई घोक्राएर निकालिदिएँ, अबदेखि नआउनुहोस् है। त अहिले पो कल्पना गर्दा अब त्यति बेला त भर्खरको उमेर थियो मेरो, अहिले सोच्दाखेरि 150 बिघा जग्गा दिनेलाई त्यसो गर्नेले अब त्यस्तो जग्गा मैले जहाँ जहाँ वीरगन्जमा बसेँ, विराटनगरमा बसेँ, सबै ठाउँमा जग्गा दिएको थियो।
हो हो।
त्यो जग्गाहरू मात्रै लिएको भनिहालेँ, म त अरबपति हुन्थेँ। त्यसपछि मैले गरेको केसेसहरूमा पैसा घुस दिन आउने मेरो श्रीमतीलाई 15 लाख रुपियाँको थैला आएको थियो, एकजनाले मलाई 1 करोड रुपियाँ दिन आएको थियो। त्यस्तो घटना त धेरै भयो। भन्दाखेरि त्यताप्रति मेरो कोही आकर्षण नहुनु मलाई आफै पनि आश्चर्य लाग्छ। साधारण व्यक्तिलाई त पैसाप्रति आकर्षण हुन्छ, मलाई चाहिँ नि मैले कहिल्यै पैसापट्टि चासो नलिएर पनि मेरो जिन्दगी आरामले कट्यो। मैले आफूले विचार गरेको कसरी यो दैवी हो कि के हो, मेरो मनी ब्याग खाली हुँदैन, मेरो आवश्यकता निल छ। म अब किनभने खानपानमा एकदमै दाल भात तरकारी बाहेक के खान्न, माछा मासु रक्सी चुरोट अन्डा यो ऊ के पनि खान्न म, गर्दा खर्चै हुँदैन नि त। त्यो आफूले आफूलाई संयमित गर्न सके भने सबै नियन्त्रण हुँदो रहेछ, के पनि गर्नु पर्दैन, एक्स्ट्रा पैसा चाहिँदैन।
जस्तो बुवाले भन्नुभएको कुरामा अब म लाँदैछु, आध्यात्मिक साधना हामी गर्छौँ, ध्यान गर्छौँ, मन्त्र जप गर्छौँ, सत्सङ्ग गर्छौँ, साधुसङ्ग गर्छौँ, तर यी हजुरले भनेका कुराहरू जुन धेरै उपकारी छन्, इमान्दारिता अनि आफूभित्रको मोह राग द्वेष हटाउने कुरामा, यी प्र्याक्टिकल कुरामा हजुर जुन जानुभएको रहेछ नि, यसले चाहिँ धेरैलाई लाभ पुग्ने विषय भएर पनि मैले यसलाई धेरै तन्काइरहेको छु बुवा।
हजुर हजुर, त्यो सबै कुरा त्यही त होइन। चाहना कम गर्ने बित्तिकै लोभ मोहहरू त हटिहाल्छ नि। र लोभ त्यहाँदेखि कसरी हो, लोभ ममा नभएको म आफै आश्चर्यचकित छु भनिहाल्ने नि। अब यस्तो यस्तो मौका आउँदा दिँदाखेरि पनि मैले नलिनु, कसरी लिनु होला? साधारणतया लिन्छ नि त मानिसले त। हो, आर्थिक अवस्था दयनीय नै हुन्छ। श्री 5 सरकारको कर्मचारीहरू अहिलेसम्म पनि राम्रो स्थिति छैन त्यहाँ त। हाम्रो जमानामा त झन् पैसा कम थियो नि त, कसरी पुग्ने त्यो स्थिति हो नि। किन लोभ लागेर मलाई, म अब त्यसको त केही कारण म देख्दिनँ। अब त्यो एउटा दैवी प्रेरणा भनौँ अथवा के हो, मेरो पूर्वजन्मको संस्कार हो के हो त्यो थाहा छैन, तर त्यो वास्तविकता नै थियो।
हजुरको अहिलेको साधना चाहिँ कस्तो कस्तो रहन्छ बुवा, हजुरको अहिलेको स्पिरिचुअल प्र्याक्टिस?
त्यसरी अहिले चाहिँ साधना म एकदम सन्तुष्ट छु अहिले। अब गीतामा एउटा श्लोक छ, के अरे यो वेदले पनि तीनवटा गुणलाई नै सपोर्ट गर्छ, त्यसैले तँ चाहिँ निस्त्रैगुण्य हो, तीनवटा गुणभन्दा बाहिर जा। निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेमम आत्मवान। त्यो चारवटा कुरा ममा मिल्छ, कसरी मिल्यो म जान्दिनँ। निर्द्वन्द्व, कोही द्वन्द्व छैन, यो द्वैतवादी अद्वैतवादी, यो ऊ, सुख दुःख, राम्रो नराम्रो, नजिक टाढा, त्यो द्वैत कसरी हट्यो मलाई थाहा छैन है। यो लामो प्र्याक्टिसबाट हट्यो होला, किनभने प्रयास गरेँ मैले। गीताको 16औं अध्यायमा दैवासुर सम्पत्ति विभाग भन्ने छ, त्यो दैवी सम्पत्ति 26वटा र आसुरी सम्पत्ति 6वटा छ। त मैले त्यसमा साधना चाहिँ मैले त्यो 26वटा गुण कसरी आफूमा ल्याउने, त्यो जन्म लाग्छ भनिहाल्ने। 50-60 वर्षदेखि म कोसिस गरिरहेको छु, धेरैमा सफल भएको छ, अझै पनि बाँकी छ। अनि 6वटा दुर्गुणहरू आसुरी सम्पत्ति कसरी हटाउने, त्यस्तो प्रयास गर्दाखेरि चाहिँ सफलता पाउँदो रहेछ है। आफूले चेतनशील भएर, कन्सियस भएर त्यो म गर्दिनँ भनेर एउटा कन्भिक्सन राखेर कोसिस गरेँ भने पक्कै त्यसको फल पाइन्छ। त्यो त्यहाँनिर हामी त्यो गर्न सक्षम हुन्छौँ, राम्रो गुण ल्याउने, नराम्रो गुण हटाउन सक्षम हुँदो रहेछौँ भन्ने चाहिँ नि मैले आफ्नो व्यक्तिगत अनुभवबाट, म चाहिँ धेरै यस्तो कुराहरू छलफल गर्दिनँ बाहिरहरूसँग, तर तपाईँले सोध्नुभएको हुनाले अहिले मैले हेर्दाखेरि चाहिँ नि त्यही आफ्नै प्रयासको परिणाम हो। अरू साधु सन्तहरूको आचरणहरूबाट देखिएको राम्रो गुणहरू टिपेर त्यही गुण नै त्यो 26वटा गुणमा पर्छ। त्यो त्यसैलाई आफूभित्र कसरी इन्कल्केट गर्ने, आफूभित्र कसरी प्रवेश गराउने, त्यो र दुर्गुणहरूलाई कसरी निर्मूल गर्ने, त्यो प्रयास गऱ्यो भने सफलता पाउँदो रहेछ। टाइम लाग्छ है, तर त्यो अब मेरो जस्तो आयु सबैको 93 वर्ष हुँदैन होला, अब बिचमै अड्केको भए म गाह्रो हुन्थ्यो।
त्यो 26वटा गुणहरू।
तर अहिले चाहिँ म एकदम शान्त अवस्थामा छु है।
ए,
यहाँले पहिलाचोटि सोध्नुभएको, कसैले मलाई यो प्रश्न पहिलाचोटि सोधेको, परिवारवाला पनि जेल पर्छ किन? कम्प्लिटली शान्त, कुनै अशान्ति छैन, कुनै द्वन्द्व छैन। अनि सधैँ सत्व अवस्थामा, सात्विक अवस्थामा टिक्न सक्ने हैसियत बनाइसकेको छु मैले, होइन? अनि निर्योग क्षेम भनेको कुनै कुरा प्राप्त गर्नु छ भने त योग हो, प्राप्ति गरेको कुराको संरक्षण गर्नु क्षेम हो। त योग र क्षेम दुइटै मलाई चाहिएको छैन, चाहिएकै छैन। अनि आफ्नो आत्मालाई नै परमात्मा ठान्छु म। आफ्नो आत्मस्थ भएर बस्दाखेरि चाहिँ नि यो सब कुराहरू बहुत दृढ हुन्छ, कन्भिक्सन बहुतै दृढ हुन्छ, त्यसमा चाहिँ कोही शङ्कै छैन। मेरो आफ्नो अनुभव त्यही हो।
अनि हजुरभित्र हजुरलाई के लाग्छ, जसरी कर्ता र अकर्ताको भाव छ, हजुरले अनुभूतिमा कर्ता को रहेछ बुवा?
कर्ता त गीतामा गुण र गुण विभाग र कर्म विभाग, प्रकृतिको सृष्टि, गुण विभाग भनेको हाम्रो 24वटा यो ज्ञानेन्द्रिय, कर्मेन्द्रिय इत्यादि, मन, बुद्धि, चित्त, अहङ्कार, मतलब 24वटा त्यस्तो तत्त्व छ। र कर्म विभाग भनेको चाहिँ नि त्यो गुणमध्ये दुईटा गुणको आपसको जुन सम्पर्क भएर जे रिजल्ट हुन्छ त्यसलाई कर्म भन्छ। त भन्दा जति कर्म गर्ने सबै गुण हाम्रो प्रकृतिको गुणले गरे हो, हामीले गरे होइन है। त हामी तटस्थ भएर साक्षी हुने बित्तिकै हामीलाई समस्यै पर्दैन। जे भइरहेछ, अब मेरो खुट्टा यहाँ चल्दैन, मेरो यो खुट्टा भन्दैन म, यो खुट्टामा केही भयो चल्दैन, अब के गर्ने, हेरो हाँसो हाँस्नु भएको छैन। मैले गर्ने अब के अरे मेडिकल उसबाट केही बाटो छ, अरू सांसारिक बाटो केही छ भने त्यो अप्रोच गरेर मद्दत लिने हो, नभए त के भयो त्यो मैले गरे होइन, मेरो खुट्टा होइन यो, यो शरीर नै मेरो होइन, म शरीर होइन र यो संसारको वस्तु मेरो होइन, म र मेरो भनेको प्रकृति हो, के अरे माया हो। त्यो यो दुईटालाई छोड्ने बित्तिकै त कम्प्लिट ट्रान्सफर्म हुन्छ मानिस।
भनेपछि म को हुँ त?
आत्मा हो, म भित्र भएको जुन चेतना हो त्यही नै म हो। त हाम्रो शास्त्रहरूले हाम्रो स्वरूप, व्यक्तिको स्वरूप सच्चित आनन्द, ईश्वरको स्वरूप पनि सच्चित आनन्द नै हो। गर्दा सत भनेको रूपविहीन, आकारविहीन एउटा शुद्ध अस्तित्वलाई सत भन्छ। चित्त भनेको हाम्रो मनको वृत्तिहरूको साक्षी चित्त। आनन्द भनेको यो सांसारिक आनन्द होइन, सुख र दुःख भन्दा टाढा, सुख र दुःख त मनको खेल हो, त्योभन्दा टाढा जुन एउटा सधैँ रहने सन्तोष, एउटा भित्रको के भन्ने, भित्रको एउटा प्रफुल्लता, त्यो आनन्दको अनुभव, त्यो आनन्द नै हामी हो, त्यो आनन्द नै ईश्वर हो। त्यसैले त्यो थाहा पायो भने त अरू के चाहियो तपाईँलाई, के खोज्ने, अरू खोज्नुपर्ने के बाँकी पनि रहँदैन।
त्यो ईश्वरले ईश्वरको भक्ति गर्छ कि गर्दैन त बुवा? ईश्वरले फेरि ईश्वरले ईश्वरको भक्ति गर्छ कि गर्दैन?
हजुर, ईश्वरले ईश्वरको भक्ति गर्नै पर्दैन। तपाईँ ईश्वर हुने बित्तिकै तपाईँले आफूलाई जे बन्नु छ, मलाई ईश्वर बन्नु छ भने म आफै ईश्वर नहुन्जेलसम्म ईश्वरको प्राप्ति पनि हुँदैन, ईश्वर बन्न पनि सक्दैन। त्यसैले आफूमा त्यो गुणको विकासहरू गर्नु पर्यो। ईश्वरत्वको एउटा जुन लक्षणहरू हो त्यो आफूमा आएपछि मात्रै हामी ईश्वरको परिचय पाउँछौँ। त्यसैले आफू ईश्वर नहुन्जेलसम्म ईश्वरको दर्शन गर्न पाइँदैन, ईश्वरलाई बुझ्न पनि पाइँदैन। त्यो आफूलाई आफू जे भयो तपाईँले देख्ने त्यही हो, जान्ने त्यही हो। त्यसैले
आफू ईश्वर भएको कसले प्रमाणित गर्छ?
कसैले प्रमाणित गर्नु पर्दैन। त्यसैले त होइन। अब तपाईँले मलाई अब यो क्वेसन मलाई कसैले सोधेको थिएन र पनि तपाईँले सोध्नुभयो, त्यो गर्दाखेरि यो लक्षण त देखियो नि त।
हो।
त्यहाँ त कोही पनि स्वार्थ, एउटा सांसारिकताप्रतिको मोह माया यताउता त देखिएन। त्योभन्दा टाढा जाने बित्तिकै त ईश्वरत्व नै बाँकी रहन्छ नि त।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।